वैकुण्ठवासी पुरुषोत्तम नेपालमा समर्पित गीता नेपालको।
मेरो कथा। सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा झारिदिन्छ आँसु। कहिले आँसु कहिले दुःख कहिले पीडा कहिले व्यथा, पीडै पीडाले भरिएको मेरो कथा, मेरो कथा, मेरो कथा।
अरूको लागि बोझ भएर बाँच्नुको सट्टा त बरु जङ्गलमा गएर फाँसो लाएर आत्महत्या गर्छु।
जुन दिनदेखि चमेली दिदीले हाम्रो घरमा पाइला टेक्नु भएको थियो त्यो दिनदेखि हाम्रो घरमा दशा सुरु भयो। कति खुसी परिवार थियो हाम्रो। बाबा मामुले हामीलाई केही कुराको अभाव दिनु भएको थिएन। तपाईहरुको खुसीको लागि मेरो मामुले आफ्नो खुसी बलिदान दिनुभयो। कुनै पनि नारीले आफ्नो सौताको लागि आफ्नो बुढा छोडेर दुखी बस्न चाहँदैन, बुझ्नुभयो आमा? तर तपाईहरुको खुसी र तपाईहरुको नागरिकताको लागि मेरो मामुले बाबालाई सम्म डिभोर्स दिनुभयो।
दादा दिदी, दादा दिदी, के गर्न लाग्नु भएको?
राधा दिदी,
दादा दिदी, दिदी के गर्न लाग्नु भएको?
राधा दिदी, किन के को लागि आफ्नो ज्यान किन आफै फाल्दै हुनुहुन्छ?
राधा दिदी के गर्नुभएको यस्तो? यो कहाँबाट आयो तपाईँलाई यस्तो कुबुद्धि?
कति गाउँले खुसी भएका छन्, राधा दिदीले सुख पाउनुभयो बल्ल भनेर, चमेलीलाई पनि धनादेलाई बिहे गरेर दिए भनेर कति प्रशंसा गरेका छन्। हजुरले के गर्नुभएको यो? यस्तो पनि गर्ने हो?
तपाईँलाई नपुग के थियो र यस्तो गर्नुभयो? हिँड्नुहोस् घर जाउँ।
भाइ त मलाई बाँच्ने रहर पुगिसक्यो, तिमीहरू घर जाऊ, म मर्न चाहन्छु।
होइन राधा दिदी, तपाईँको दिमाग खुस्क्यो कि क्या हो? तपाईँलाई यहाँ मर्न दिइराखेर हामी घर गएर आनन्दले सुत्छौँ कि क्या हो? तपाईँको दिमाग खुस्क्यो भन्दैमा हाम्रो पनि खुस्केको छैन। हिँड्नुहोस् जाउँ घर।
चमेली, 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 आँखा खोल न चमेली, चमेली। अझ होस आएको छैन कि क्या हो? यसरी धेरैचोटि बेहोस बनाउँदा
कतै।
होसै आएन भने फेरि मबाट अर्को पाप हुन जान्छ। तर मसँग अरू विकल्प पनि त छैन। चमेली, एकचोटि मात्र, एकचोटि साजन म तिमीलाई माया गर्छु, I love you साजन भनिदेऊ न, त्यति भए पुग्छ मलाई। एकचोटि मात्र बोलिदेऊ न। म पनि के भएको होला, बेहोस भएको मान्छेलाई बोल भन्छु, के गर्ने होला? होसमा ल्याउँ, छोडेर जान खोज्छे, बेहोस गरौँ, आफैलाई पीडा हुन्छ। भगवान, अब त तिमी मात्र मलाई मद्दत गर्न सक्छौ। जब चमेली होसमा आउँछ मलाई स्वीकार गर्ने वातावरण बनाइदेऊ न। मेरो पनि त को नै छ र यो दुनियाँमा। बाउले लात हानेर गए, जन्म दिने आमाले पनि लत्याएर गइन्। चमेली र मेरी छोरी, त्यो छोरीलाई सुमसुम्याउने अनि उसको मुखबाट बाबा भनेको सुन्ने मेरो कति रहर छ। जबसम्म चमेलीले मलाई स्वीकार दिइन तबसम्म बाबा भन्ने रहर अधुरै रहन्छ। त्यसैले भगवान, चमेलीलाई जसरी भए पनि मेरो बनाइदिनुस्। मैले स्वीकार गरिसकेँ त, मबाट गल्ती भयो भनेर। म त्यो गल्तीको प्रायश्चित गर्न पनि तयार छु। म जे भन्छु त्यही मान्न तयार छु। तर एकचोटि एकचोटि मलाई म तिमीलाई माया गर्छु मात्र भनिदेऊ न, त्यसपछि अरू केही पनि माग्दिनँ म। चमेली, आँखा खोल न चमेली, चमेली आँखा खोल न, आँखा खोल न भनेको चमेली। के गरेँ मैले यो? यदि चमेलीलाई होसै आएन भने अनि त्यसपछि मेरो यो संसारमा को नै हुन्छ र? के पाप गरेँ मैले यस्तो? चमेली, आँखा खोल न भनेको चमेली, चमेली, चमेली।
ल हिँड्नुहोस् दिदी, ढोका सोका लगाएर हाम्रो घरमा। म तपाईँलाई यहाँ एक्लै छोड्न सक्दिनँ।
म त्यस्तो गर्दिनँ, तिमीहरू घर जाऊ।
ल भन्नुहोस्, तपाईँले किन यस्तो गर्नुभयो? पहिला त्यो भन्नु, अनि मात्रै हामी घर जान्छौँ।
होइन होइन, अबदेखि म यस्तो गर्दिनँ। कहाँबाट यस्तो कुबुद्धि आयो? मेरो विश्वास गर्नु, तपाईँहरू घर जानुहोस्, अब म यस्तो गर्दिनँ। हुन त त्यो चमेलीले आफ्नो घर गएदेखि एक फोन गरिन, त्यही रिसमा के बुद्धि आएर यसरी म गएँ मर्न भनेर। जानुहोस् तपाईँहरू, विश्वास गर्नु मेरो।
बिहे गरेर गएकी छोरी सधैँ बिहे नगर्दाको जस्तो आफ्नो आफ्नो साथमा हुन्छन् त, घर परिवार पनि त हेर्नु पर्यो। कस्तो अचम्मको कुरा गर्नुभएको राधा दिदी तपाईँले, म त छक्क परेँ तपाईँको कुरा सुनेर पनि। बुझ्नुपर्छ नि, छोरीले फोन गरिन भनेर पनि कोही झुन्डिएर मर्न जान्छन् त। के कुरा गर्नुभएको दिदी हजुरले? यस्तो राम्रो चोला फेरि पाइन्छ होला त? यस्तो बुद्धि कुबुद्धि गर्नुहुन्छ?
कस्तो र मिठो कुरा गर्नुभएको बहिनी तपाईँहरूले, मेरो विश्वास गर्नु। जानुहोस् तपाईँहरू घर, अब म यस्तो कहिले गर्दिनँ।
साँच्ची हो नि राधा दिदी?
साँच्ची हो रिता, मेरो विश्वास गर्नु।
ल हामी गयौँ है त, त्यसो भए तपाईँ राम्रोसँग बस्नु।
हुन्छ।
फोन लाग्दैन, न चमेलीको फोन लाग्छ न जयाको लाग्छ। ठुलो मामुले पनि फोन उठाउनुहुन्न। कति टेन्सन दिएको होला सबैले मलाई।
चमेली, कुन दिन तिम्रो बुवाले मलाई तिमीसँग भेटाएछ। तिमी मेरो अफिसमा आउँदाखेरि जुन दिन मैले देखेँ नि, त्यो दिनदेखि नै मेरो मन मुटुमा बस्यौ तिमी। माया गर्न थाले, आफ्नो बनाउन चाहे। तर मैले तिमीलाई बिहे गरेर भित्राए पनि तिम्रो र मेरो सम्बन्ध मेरो बाबुआमाले टिक्न दिएन। सधैँभरि तिमीलाई पाउनको लागि तडपि नै रहेको थिएँ। तिमीलाई जस्तो व्यवहार गरे, जे गरे, ती सबैमा प्रायश्चित गरेर चमेली मेरो भइदिए हुन्थ्यो, फेरि फर्केर आइदिए हुन्थ्यो भनेर हरेक दिन प्रार्थना गरेर बसेँ। पछि तिम्रो बिहे हुन लागेको थियो नि सन्दीपसँग, हो त्यति बेला पनि म धेरै कराएँ, धेरै चिच्याएँ, तर तिमीले मेरो आवाज सुनिनौ नि। एकचोटि एकचोटि मेरो मायालाई मनदेखि बुझेर हेरेको भए थाहा पाउँथ्यो साजनले तिमीलाई कति माया गर्छ भनेर। तिमीले कहिल्यै बुझिनौ चमेली, मेरो मायालाई कहिल्यै बुझिनौ, बुझ्न पनि चाहिन। अब त तिमी मबाट एक पल पनि टाढा पठाउन सक्दिनँ। जसरी हुन्छ, जे गरेर हुन्छ, म यहीँ राख्छु। यही ठाउँमा हामी नयाँ संसार बसाउँछौँ। आज यो पापी दुनियाँको नजर नलागेको भए हाम्रो सम्बन्धमा यसरी अलग भएर त सुत्नु पर्दैन थियो। आफ्नै श्रीमतीसँग पनि अलग भएर सुत्नु परेको छ। अब त आफ्नो श्रीमती पनि कसरी भन्नु, अर्काले सिन्दुर हालेर लगिसकेको छ, के भन्नु। तर सन्दीप, म चमेली कुनै पनि हालतमा तिमीलाई सुम्पिरहन सक्दिनँ। म आफ्नो जीवनमा फर्काएर ल्याउँछु चमेलीलाई।
मेरो कथा।
के तपाईँ अभिनय सिकेर कलाकार बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अभिनयका कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। सम्पर्क 9851120187, 9860263908।
मेरो कथा।
राधा बहिनी त्यसरी जङ्गलमा झुन्डिन किन जानुभएको?
कसले भन्यो आमा यस्तो कुरा हजुरलाई?
अब भन नि कसै कसैले, कोही मान्छेले चाहिँ नि भन सुनाउन ल्यायो।
त्यही त, कसले भन्यो आमा हजुरलाई यस्तो कुरा?
राधा बहिनी गाउँभरि फैल्याउँछन् यस्ता कुरा त, नराम्रो कुरा त गाउँभरि फैलिन्छ, राम्रो कुरो कसैले थाहा पाइँदैन। झुन्डिएर मर्न किन गएको?
हजुरले यस्तो गाउँलेले गरेको कुराको विश्वास नगर्नु। म यस्तो दुःख पाउँदा त म मरिनँ भने अहिले त यस्तो हाइसक्छ, किन मर्छु र म? विश्वास नगर्नु है आमा यस्तो कुराहरू।
रिसाएर पो हिँडे। अब सुनाउनेले सुनाए, अब मैले प्याच्च बोलिहालेँ।
चमेली, मैले तिमीलाई बेहोस हुने औषधि सुँघाएको थिएँ, त्यसकै असर होला यो। बरु भन न, तिमी मलाई माया गर्छौ कि गर्दैनौ? अनि हाम्री छोरी कहाँ छिन् भन न। यो सब मैले तिम्रो माया पाउन गरेको, अन्यथा नसोच है। अब दाल खानुपर्छ, खाऊ न। पानी त ल्याउनै बिर्सेछु, म पानी ल्याउँछु ल। बिस्तार उठ त, बिस्तार उठ त चमेली। खाऊ, किन दाँत बाँधेको, खाऊ न। आराम गर त। ल अब तिमी आराम गर है।
हिरा नानी, दाउरा भाज्दै
यसो दाउरा भातै थिएँ, यति दाउरा सकेर तपाईँको जान लागेको थिएँ दिदी, आउनु भएछ, आउनु यहाँ बसौँ,
बस्ने हिरा?
बस्नु न एकछिन, कुरा छ, यसो कुरा गरौँ।
के कुरा हो र हिरा बहिनी? गाउँलेको कुरा काट्ने हो भने म बस्दै बस्दिनँ, राम्रो कुरा हो भने सुन्छु।
मैले त्यस्तो कसलाई के कुरा लागेको राधा दिदी, कसैलाई केही कुरा त लागेको छैन।
अँ, त्यही कुरा नकाट्ने भएको भएर होला म मर्न गएको कुरा गाउँले सबैले घरै पछि भन्दै हिँडेको। बरु मलाई मर्नै जाने दिएको भए हुन्थ्यो नि। म मरेको भए आज यो दिन यो कुरा सुन्न पनि पर्ने थिएन कसैको पनि। किन त्यस्तो भनेर हिँडे? त्यो कुरा नकाटा हुन्छ? मलाई त झन् जिउँदै मार्यो के, बरु मरेकै भए हुन्थ्यो कि म यो कुरा सुन्नै पर्ने थिएन। अझ कुरा काटिदिनु भन्दै रहेछिन्।
हरे कृष्ण, राधा दिदी के कसम खाउँ, मैले केही कुरा काटेको छैन कि, बरु त्यो रिताले चाहिँ कुरा काट्यो होला कि।
अब त्यो रिताले कुरा काटोस् कि तपाईँले कुरा काटोस्, आखिर यो दुईजना मध्ये एकजनाले कुरा काटेकै नै हो नि। यो कुरा त दुईजना बाहेक अरू कसैलाई थाहा थिएन। बरु मलाई मर्नै दिएको भए हुन्थ्यो कि। त्यो कुराले गर्दा अहिलेसम्म मर्नु न बाँच्नु भएको छ, कसैको अगाडि मुख देखाउन सकिरहेको छैन।
भनेपछि यो कुरा पक्कै रिताले काट्यो हुनुपर्छ। मैले त यो कुरा कसैलाई नि भनेकी छैन। ल म जान्छु त्योसँग कुरा गर्न, ल हिँड्नु। अहिले पो दुई चारजनाले थाहा पाइदिएछन् त, अहिले भोलि त एकान दोकान मैदान हुन्छ नि त, सबैले थाहा पाउँछन्।
ए, म त नजाने भयो झगडा गर्नु त।
झगडा गर्न जाने होइन के दिदी, सल्लाह गर्न जाने हो नि त, झगडा त किन गर्नु।
सागर होस् कि समुद्र, मलाई
सागर होस् कि समुद्र होस्, मलाई बाल भनेर गयो। तिमीहरू पनि बाल नदिनु के हो?
ए रिता, रिता कहाँ गयो रिता? त्यो ढोकामा चुकुल पो लगाएर हिँडिछ, कहाँ गयो? ए रिता, रिता
किन र दिदी, किन बोलाउनु भएको?
किन आउनु? के कुरा लाउँदै हिँड्यो कि गाउँभरि भन्? राधा दिदी झुन्डेर मरेर आँटेको कुरा त तैँले गाउँभरि लाउँदै हिँडिछस् नि त, मलाई पो आरोप लाउनु भयो त राधा दिदीले।
मैले कसलाई के भन्दै हिँडेको छु र दिदी? के कुरा गर्नुभएको तपाईँले त्यस्तो?
ए कस्तो कुरा गर्नु भन्छस्? तैँले लगाए तैँले भन्ने, तर लगाए कसैलाई थाहा छैन।
ए यो चियाखोली बुढी मसँग
ए के गरेको थिएँ मैले? किन हात हालेको? छोड। ए कोही हुनुहुन्छ? ल न, यिनीहरू त साँच्चैको झगडा गरे। छोड। कुन दोष लाएर मैले यिनीहरूलाई भनेछु, यिनीहरू त साँच्चैकै मारामारी गर्नलाई। ए छोड भन्ने गरे त, छोड त, छोड।
हेर्नु राधा दिदी, यो हिरा दिदी बौलाउनु भएछ, म बौलाएको होइन।
म बौलाएको होइन, तै बौलाएको, तैँले कुरा नलागेको भए कसले लगायो त?
मैले लगाएको कुरा।
आन्टी, त्यो मेरो हिजो पानीपुरी खाएको पैसा तिर्दिने दाइ को हो?
मेरो ग्राहक हुन्, सधैँ बेलुका बेलुका आएर खाएर जानुहुन्छ।
उहाँ जहिले एउटै टाइममा आउनुहुन्छ हो?
हो नानी, सधैँ सधैँ 4 बजे बेलुकातिर आउनुहुन्छ।
कता बस्नुहुन्छ हजुरलाई थाहा छ?
थाहा भएन मलाई, सधैँ सधैँ आउनुहुन्छ जानुहुन्छ, ग्राहक हुन्, त्यस्तो मलाई केही थाहा भएन।
हस्, धन्यवाद आन्टी।
चमेली, कहाँ जान लागेको तिमी? सन्चो छैन, आराम गर, बस।
म मेरै घर जान लागेको, मलाई छोड्दे।
बस भनेको, बस। कहाँ बस न, बोला आराम गर। चमेली,
सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा झारिदिन्छ आँसु। कहिले आँसु कहिले दुःख कहिले पीडा कहिले व्यथा, पीडै पीडाले भरिएको मेरो कथा, मेरो कथा, मेरो कथा।
चमेली, तिमी मलाई छोडेर यसरी भागेर जान सक्दिनौ। तिमी मसँग यहीँ बस्नुपर्छ। तिमी मसँग यहाँ बस्यौ भने म धेरै खुसी हुन्छु। मेरो संसारमा हरियाली आउँछ। तर तिमी यहाँबाट गयौ भने मेरो संसार उजाडिन्छ। चमेली, किन तिमी यस्तो गर्छौ? पटक पटक यहाँबाट भाग्ने कोसिस किन गर्छौ भन त? तिमीलाई थाहा छ त, म तिमीलाई धेरै माया गर्छु। तिमी बिना मेरो संसारै उजाडिन्छ। त्यही भएर अबदेखि भाग्ने कोसिस नगर है, नत्र फेरि पनि म यसरी नै तिमीलाई बेहोस बनाउन बाध्य हुन्छु। यदि बेहोस बनाइन भने भागिहाल्छौ तिमी। तिमीलाई धेरै माया गर्छु कि चमेली, मैसँग बस न, म खुसी हुन्छु। तिमीलाई अहिले यो दुःख भए पनि म तिमीलाई माया गरेर राख्छु। यदि तिमी मेरो साथमा भयो, म तिमीलाई साथ दिन्छु भन्यौ भने।
कस्तो नराम्रो सपना देखेँ। कतै मेरो चमेलीलाई त्यो साजनले केही त गरेन? त्यो साजनले मेरो चमेलीलाई छुन पनि पाउँदैन।
आँसु